And नमस्ते everyone, welcome back to Nabina's Garden. तपाईहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो पिस लिलीको फुल एकदमै राम्रोसँग फुलिरहेको छ। व्हाइट कलरमा एकदमै राम्रोसँग फुलेको। यो पिस लिलीलाई यस्तो राम्रोसँग फुल फुलाउनको लागि मैले कुन कुन कुरामा ध्यान दिएकी थिएँ, सम्पूर्ण जानकारीहरू तपाईहरूलाई दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक र साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब भिडियो सुरु गरौँ। यो peace lily plant air purifying plant हो। यसले हावामा रहेका दूषित हावाहरूलाई एब्जर्ब गरेर हामीलाई एकदमै फ्रेस अक्सिजन दिने काम गर्दछ। त्यसै कारणले हामीले यो प्लान्टलाई हाम्रो घरको इन्डोरमा राख्दा एकदमै राम्रो हुन्छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, कति ठुलो ठुलो फुलहरू फुलिरहेको छ यो प्लान्टमा। यो फुल त एकदमै ठुलो छ, एकदम हेल्दी पनि छ। प्लान्ट पनि एकदम हेल्दी छ। यो प्लान्टमा फुलहरू पनि एकदमै धेरै फुलिरहेको छ र अरू यसरी तलबाट कोपिलाहरू भन्ने हो कि के भन्ने हो, यसरी आउँदैछ। एकदमै धेरै फुलहरू फुलिरहेको छ यो समयमा। आज मैले मेरो यो पिस लिलीको प्लान्टमा फुल ब्लुम भइरहेको भएर तपाईहरूमा सेयर गर्दैछु। 15 दिन अगाडि मात्रै यसमा यस्तो राम्रोसँग फुलहरू फुलेको थिएन र पातहरू पनि यस्तो राम्रोसँग साइनिङ गरिरहेको थिएन। यो पिस लिलीको प्लान्टलाई मैले 15 दिन अगाडि फर्टिलाइजरहरू एड गरेकी थिएँ। फर्टिलाइजरहरू एड गरेको पनि मैले भिडियो मेरो च्यानलमा राखेकी छु। त्यसमा मैले कुन कुन फर्टिलाइजरहरू एड गरेकी छु भनेर तपाईहरूले त्यो भिडियोमा गएर हेर्नुहोला। त्यही फर्टिलाइजरहरू एड गरेको कारणले अहिले मेरो यो फुल एकदमै राम्रोसँग फुलिरहेको छ। फर्टिलाइजरहरू एड नगर्दासम्म मेरो यो प्लान्टमा फुल फुलेको थिएन। अब कुरा गरौँ यो प्लान्टलाई मैले अहिले कस्तो लोकेसनमा राखेकी छु भनेर। यो प्लान्टलाई मैले अहिले बिहानको आधी घन्टाको मात्रै डाइरेक्ट सनलाइट आउने ठाउँमा राखेकी छु, अरू भने ब्राइट लाइट आउने ठाउँमा राखेकी छु। त्यसै कारणले यस्तो राम्रोसँग ब्लुम गरिरहेको छ। यो प्लान्टको लिफहरू पनि एकदमै साइनिङ भइरहेको छ मेरो प्लान्टमा। यो प्लान्टलाई दिनुपर्ने पानीको कुरा गर्नुपर्दा चाहिँ मैले यो प्लान्टलाई अहिलेको समयमा भने दिनको एकपटक पानी दिने गरेकी छु। अहिले एकदमै चर्को घाम लागिरहेको छ, त्यसको कारणले पानी पनि छिटो नै सुक्छ। र मैले यो प्लान्ट रोप्दा पनि यो प्लान्ट रोप्ने माटो एकदमै वेल ड्रेन बनाएर रोपेकी थिएँ। त्यसै कारणले पानीहरू वेल ड्रेन भएर छिटो नै सुक्खा हुन्छ। त्यसै कारणले मैले अहिले चाहिँ दिनको एकपटक पानी दिने गरेकी छु। दिनको एकपटक सावर पनि गरिदिने गर्छु। सावर गरिदिँदा यो एकदमै राम्रो हुन्छ। यस्तो तरिकाले सावर पनि गरिदिन्छु मैले। लिफमा भएको धुलोहरू पनि यो पानीले पखाल्छ र हाम्रो प्लान्ट एकदमै राम्रो हुन्छ। र मैले यो प्लान्टलाई टाइम टाइममा हल्का कपडाहरूले पनि पुछिदिने गर्छु लिफहरूलाई। लिफहरू पुछ्दा लिफमा भएको धुलोहरू सबै जान्छ र हाम्रो लिफहरू पनि एकदम साइनिङ गर्ने गर्दछ। त्यसै कारणले हामीले यो प्लान्टको लिफहरू पनि टाइम टाइममा पुछिदिनु पर्ने हुन्छ। मैले कहिलेकाहीँ निम ओइल लगाएर पुछ्छु, कहिलेकाहीँ चाहिँ यत्तिकै सादा पानीले पनि पुछ्छु। तपाईहरू पनि त्यसो गर्नुभयो भने यो प्लान्ट एकदमै हेल्दी हुन्छ। मैले यो पिस लिलीको प्लान्टलाई यस्तो पटमा रोपेकी छु। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यो ठुलो नै पट छ। यो पट भरि नै थालिसकेको छ यो प्लान्टले। मैले यो प्लान्टलाई अघिल्लो वर्ष मात्रै यो पटमा रिपोर्ट गरेकी थिएँ। यो वर्ष भने मैले यसमा नै राखेकी छु। अब अर्को वर्षसम्म त यो पट नै भरि हुन्छ यो प्लान्टले। यसमा एकदमै धेरै बेबी प्लान्टहरू आएर बुस्सी हुने गर्दछ र हामीले त्यही बेबी प्लान्टहरूलाई नै अर्को पटहरूमा ट्रान्सप्लान्ट गर्न सकिन्छ। एउटा प्लान्टबाट पनि धेरैभन्दा धेरै प्लान्टहरू बनाउन सकिन्छ यो प्लान्टको।
यस्तो राम्रोसँग फुलिरहेको छ यो फुल। ग्रिनमा व्हाइट फुल फुल्दा त यस्तो राम्रो देखिन्छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखिन्छ। यो फुल फुलेर अब वेस्ट हुन थालेपछि फेरि यस्तो हरियो हुन्छ यो फुल। अनि हामीले यो फुलहरूलाई काटेर फाल्नुपर्छ। यो फुलहरू काटेर फालिसकेपछि फेरि अरू फुलहरू फुल्नको लागि इनर्जी पाउने गर्दछ प्लान्टले। त्यसै कारणले हामीले वेस्ट भएको फुलहरूलाई चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। हामीले पिस लिली प्लान्टलाई 2-3 कुरामा मात्रै ध्यान दियौँ भने यो प्लान्टले एकदमै राम्रोसँग ग्रोथ गरेर हामीलाई राम्रो फुल दिने गर्दछ। तपाईहरूले पनि आफ्नो घरमा यो प्लान्टलाई रोप्नु भएको छैन भने रोप्नुहोला। यो plant easy to grow plant हो। यसलाई त्यस्तो धेरै केयर पनि गर्नु पर्दैन। मैले भनेको कुराहरूलाई अलिकति ध्यान दिएर तपाईहरूले यो प्लान्टलाई आफ्नो घरमा रोप्नुभयो भने मेरोमा जस्तै हेल्दी भएर यस्तो राम्रोसँग फुल फुल्नेछ। यो प्लान्टलाई हामीले इन्डोरमा एकदमै सजिलोसँग ग्रो गर्न सक्छौँ। हामीले यो प्लान्टलाई हाम्रो इन्डोरमा, किचनमा, बैठकमा जुन ठाउँमा पनि राख्न सक्छौँ, तर त्यो ठाउँमा ब्राइट लाइट आउने ठाउँ हुनु पर्यो। मेरो गार्डनमा रहेको यो पिस लिलीको प्लान्टमा एकदमै राम्रोसँग फुल फुलिरहेको भएर मैले तपाईहरूमाझ सेयर गरेकी हुँ। मैले यो प्लान्टलाई गरेका केही कुराहरू। तपाईहरूले यो प्लान्टलाई कस्तो तरिकाले केयर गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईहरूले अझै फरक तरिकाले केयर गर्नुहुन्छ भने पनि कमेन्ट गरेर मलाई सजेस्ट गर्नुहोला। मैले पनि तपाईहरूले गरेका कुराहरू यो प्लान्टमा गर्नेछु। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा मैले जानेका केही प्लान्ट सम्बन्धी जानकारीहरू तपाईहरूमा सेयर गर्ने गर्दछु। तपाईहरूलाई मेरो सेयरिङ मन परेमा सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye.